मान्य सभामुख महोदय, प्रदेश सभामा प्रदेश प्रमुख मार्फत आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममाथि हिजो र आज यो सम्मानित सभामा सबै मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक, रुचिपूर्वक र खोजमूलक ढङ्गले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। प्रदेश सभामा रहनुभएका, मैले लेखेको टिपोट तलमाथि परेको छैन भने 25 जना मान्य सदस्यज्यूहरूले आफ्ना विचारहरू, सुझावहरू, आफ्ना भनाइहरू यहाँ व्यक्त गर्नुभएको छ। बीच छलफलमा भाग लिनुहुने र विचार व्यक्त गर्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले व्यक्त गर्नुभएका सबै सुझावहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। प्रस्तुत गर्ने जोड र कोडहरू आफआफ्ना भएको भए पनि त्यसलाई मैले सकारात्मक रूपमै लिएको कुरा म यहाँ राख्न चाहन्छु। यसचोटि हुन त यहाँ मान्य सदस्यज्यूहरूले पनि भन्नुभयो, हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू वा यो नीति र कार्यक्रम हाम्रो संसदको परिवेशमा मात्रै, परिसरमा मात्रै सीमित हो कि भन्ने कुरा पनि यहाँ राख्नुभएको छ। मेरो ध्यान गएकै छ। तर मेरो तर्फबाट अनुरोध र आग्रह गर्न चाहन्छु, त्यो विगतमा पनि गर्नु पर्थ्यो नै, भोलि पनि गर्नुपर्ने अवस्था रहन्छ। तर यसचोटि नीति तथा कार्यक्रम तर्जुमा गर्नुभन्दा अगाडि त्योभन्दा धेरै गर्नु पर्थ्यो होला, तर हामीले केही सार्वजनिक कार्यक्रम मार्फत त्यसमा सबै सरोकारवालाहरूका प्रतिनिधिहरूलाई सहभागी बनाएर हामीले कार्यक्रम गरेको एउटा अवस्था छ। स्थानीय तहका जनप्रतिनिधि, चाहे त्यो विकास परिषदका माध्यमबाट होस्, चाहे त्यो समन्वय प्रदेश समन्वय समितिको बैठकका मार्फतबाट होस्, यो विषयलाई प्रवेश गराएर उहाँहरूसँग पनि हामीले छलफलको विषय बनाएको एउटा अवस्था छ। मैले खालि यति मात्रै मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत हामीले गरेको यो प्रयत्न तपाईँहरूका बीचमा राख्न खोजेको कुरा हो। तर आज प्रदेश सभाको कुरा मात्रै होइन, हामी प्रदेश सभामा संलग्न रहेका जो राजनीतिक पार्टी छौँ तिनीहरूले आफआफ्ना ठाउँमा गरेका कार्यक्रम हिजोको तुलनामा आज हाम्रा छलफलका, बहसका र समाचारका केन्द्र भागमा छैनन्। आज अरूकै विषयहरू, मुद्दाहरू, गतिविधिहरू केन्द्र भागमा रहिरहेको एउटा अवस्था पनि हो कि। तर त्यसो भनेर हामीले हाम्रा काम कारबाहीलाई आम जनताका बीचमा, आम सरोकारहरूका बीचमा पुर्याउने कुरालाई कहीँ कतै कमी रहन दिनु हुँदैन भन्ने कुरामा सरकार सचेत रहेको कुरा म राख्न चाहन्छु, भन्न चाहन्छु। त्यो आधारबाट हामीले केही मेहनत, केही प्रयत्न गऱ्यौँ, तर अवस्था हामीप्रतिको आकर्षणभन्दा कति दिन हो क्षणिक रूपमा भए पनि आकर्षण अन्तै भएको र त्यसले हामी सबैलाई प्रभाव पारिरहेकै एउटा अवस्थामा हामी यो छलफलमा भाग लिइरहेका छौँ भन्ने कुरा म यहाँ स्मरण गराउन चाहन्छु। म सबैलाई भन्न चाहन्छु, यहाँ भन्नुभएको विचारलाई मैले सकारात्मक रूपमा लिएको अवस्था छ, तर यो कार्यक्रम प्रस्तुत गर्दा कसैप्रति आग्रह राख्नुपर्ने, पूर्वाग्रह राख्नुपर्ने, श्रेयको होडबाजीमा सामेल हुनुपर्ने कुनै कुरा केही छैन। म तीनचोटि नीति तथा कार्यक्रममा जवाब दिने क्रममा यो प्रदेश सभामा यो तेस्रो पटक हो।
यही नीति तथा कार्यक्रममा लेखिएकै कुरामा हुँदा देशको राजनीतिको प्रभाव अनुसार सरकार सञ्चालनको सहयात्री बदलिएको अवस्था हो नै। सँगै यात्रा गर्दा त्यो क्रान्तिकारी हुने, अलि बदलियो भने अर्कै हुने कुरा विगतको भन्दा त सच्याएका छौँ, तर त्यो धङधङ्गी यो छलफलमा पनि प्रकट भयो नै। विगतको भन्दा हामी सबैले सच्याएकै छौँ, अझ सच्चिएर जानै पर्नेछ। अझै परिस्थिति यस्तो छ कि सच्चिएर जानै पर्ने नै छ, तर यहाँ यो धङधङ्गी यहाँ देखियो। अब यही ठाउँमा एउटै प्रस्तोताले वा भिन्न प्रस्तोता भए पनि धेरै कुरा परिवर्तन नभएकै दृष्टान्त पाइन्छ। त्यसमध्ये पनि एउटै प्रस्तोता भइसकेपछि वा नेतृत्व एउटै भइसकेपछि त्यसलाई तपाईँले कपी पेस्ट भन्नुहोस् वा अर्को केही भन्नुहोस्, त्यसमा मेरो कुनै कुराको टिप्पणी छैन। त्यसलाई पनि मैले सकारात्मक रूपमा लिइरहेको एउटा अवस्था छ। त्यसकारणले अधिकांश कार्यक्रमले निरन्तरता नै छ। म साथीहरूलाई फेरि गएर अध्ययन गर्न भन्न चाहन्छु। पहिलो नीति तथा कार्यक्रम ल्याउँदा सङ्गत एउटासँग थियो, त्यो पनि पढौँ। दोस्रो र तेस्रोको सङ्गतमा त हामी यहाँ अहिले प्रस्तुतै भएका छौँ, त्यो पनि हामी अध्ययन गरौँ। मलाई त्यस्तो लाग्छ। कतिपय कुरा आग्रह र पूर्वाग्रहका कारणले होइन, त्योसँग विषयसँग असहमत भएका कारणले गर्दा कतिपय साथीहरूले त्यस्तो भन्दा भन्दै पनि ती कुरालाई ल्याउन सकिएन त। जस्तो आज पनि व्यक्त गर्नुभयो पूर्व मुख्यमन्त्रीज्यूले, हामी आफ्नै ब्याङ्क खोलौँ। उहाँको त्यति बेलादेखि आजसम्म पनि जबरजस्तै छ नै। त्यति बेलादेखि आजसम्म त्यो प्रदेशकै नेतृत्व र प्रदेशकै संरचनाकै आधारबाट त्यो नखोले पनि त्यो काम गर्ने अरू संस्थाहरू छन्, त्योसँग सहकार्य र सम्बन्ध सुदृढ गरेर त्यो काम हुनसक्छ भन्ने मान्यता राखेका कारणले त्यो कुरा नभएको हो नि। त्यसलाई म कसैलाई पनि आग्रह र पूर्वाग्रहका अर्थमा नलिनुहोस्। यद्यपि त्यो ब्याङ्क खोल्ने प्रयत्न भएर राष्ट्र ब्याङ्कसँग पुगेको, सरकारसँग पुगेको, निर्णय पुगेको थियो नै। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु त्यो कुरा बुझिदिउँ। त्यस्तै अर्को यहाँ आज पनि आयो, समृद्धिको परियोजना। शब्दप्रति मेरो कुनै टिप्पणी छैन, विमति राख्ने कोही छैन, तर हाम्रो जस्तो किसिमको संरचना हामीले बनाइरहेका छौँ तिनलाई हामीले छोड्न सक्दैनौँ। छोड्न नसक्दा आज पनि हाम्रा समस्याका बावजुद अयोग्यताको कसीमा उभिनुपर्ने एउटा परिस्थितिको बिच म यहाँ उपस्थित भएकै त छु। त्यसकारणले त्यसलाई सङ्ख्या तोक्दैमा त्यो आधारबाट जाने कुराको हामीले छलफल गरेको एउटा अवस्थाको भुसमा होला भन्ने मलाई लाग्छ। त्यसकारणले मेरो विचारमा फेरि पनि अनुरोध गर्न चाहन्छु, कुनैप्रति आग्रह पूर्वाग्रह राखिरहेको एउटा अवस्था छैन। हो, हाम्रो ठाउँमा तपाईँहरूले उठाउनु भएकोमा धेरै चर्चा त गर्न चाहन्न। हाम्रो देशमा भदौ 23 र 24 गते जसले जसरी सम्झने कुरा आफ्नो ठाउँमा छ, तर नबिर्सने घटना हो नै। तर त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई बुझ्ने कुरामा हिजोभन्दा आज एक ठाउँमा पुग्दै पुग्दै छौँ, अझ पुग्न बाँकी छ, पुग्न बाँकी छ। त्यसकारणले भए गरेका आन्दोलनभित्र त्यसलाई पनि आन्दोलनभित्र सामेल गरेर प्रदेश सरकार अगाडि बढ्ने कुरा यसमा उल्लेख गरे हो। त्यस्ता आन्दोलनका दृष्टान्तहरू धेरै छन् खालि, तर तपाईँ यहाँ चर्चा भए जस्तै त्यो चाहिँ घटना समयक्रममा पुष्टि हुँदै जाला र त्यो आन्दोलनको जगबाट बनेको सरकारले गरेका काम कारवाहीका आधारबाट हामी एक ठाउँमा पुग्ने ठाउँमा आउँछौँ नै जस्तो लाग्छ। त्यसकारणले त्यो बाहिर देखिएको स्वरूप जस्तो निहत्ता कलिला बालकको कुरा मात्रै सम्झने कुरा हो भने एउटा ठाउँमा पुग्न सकिन्छ, तर त्यसको पृष्ठभागमा देखिएका कुरा जति पटाक्ष हुँदै जानेछ त्यसपछि त्यसमा हेर्ने दृष्टिकोणहरूमा त्यति दुविधा र त्यति भिन्नता होला भन्ने मलाई लाग्दैन। यद्यपि हाम्रा केही कमी रहे, यो साँचो कुरा हो, ध्यान दिनुपर्ने कुरा गर्न सकिएन होला, शासकीय स्वरूप गर्न सकिएन होला, तर म आजै त्यो टुङ्गोमा पुगेको छैन कि पुराना दलको असक्षमताका कारणले त्यो घटना घटेको हो। कमी रहे नै शासन सत्ता चलाउनका निम्ति सत्तालाई मात्रै हामीले केन्द्रभागमा राख्यौँ। सत्ताको कुर्सी प्राप्त गर्न जोसँग जहाँसँग मिलेर सङ्ख्या पुग्छ हामी विषय खोज्नतिर लागेनौँ। त्यसका कारणले गर्दा हिजो हाम्रा निम्ति ज्यान दिन तयार हुने हाम्रै कार्यकर्ताहरूप्रति होइन, हामी समयप्रति विमुख हुने एउटा परिस्थिति निर्माण भयो। त्यसका कारणले गर्दाखेरि त्यस्तो भयो। यदि त्यस्तो हो भने त 17 साल त घटना हामीले त पढ्या हो, भोग्नेहरू पनि हाम्रो समाजमा हुनुहुन्छ त। कमी रह्यो होला नि त्यति बेलाको दुई तिहाई रहेको काङ्ग्रेसले सत्ता सञ्चालन गर्ने कुरा। आज म त्यही तहको दर्जाको सैनिकी कु त भन्दिनँ, तर म यतिसम्म भन्न तयार छु कि सरकार हुँदाहुँदै सरकारसँग सल्लाह नगरिकन सिंहदरबार जलाउनेसँग वार्ता गरेको त सरकार हुँदाहुँदै हो त नेपाली सेनाले, प्रधानमन्त्री हुँदाहुँदै हो त सिंहदरबार जलाउनेसँग नेतृत्व गर्नेहरूसँग वार्ता गरेको एउटा अवस्था। त्यसकारणले समयक्रममा त्यसमा हाम्रा बीचमा विमति होला जस्तो मलाई लाग्दैन। त्यसकारणले त्यो घटनालाई सम्झिएर आफूलाई आत्मग्लानी गरेर विचार बनाउनु पर्ने कुनै कारण छ मलाई लाग्दैन। तर आजको विज्ञान र प्रविधिका आधारबाट हामीले आफूलाई रूपान्तरित र आफूलाई परिवर्तित गरेर जनताका बीचमा जान सक्यौँ भने हामीले भूमिका निर्वाह गर्न सक्ने अवस्था रहन्छ। सकिएन भने यस्तैले लपेटेर जाने स्थिति रहँदा लोकतन्त्र संविधान त परको कुरा होस्, देशको सार्वभौमिकता के हुन्छ ठेका नहुने स्थितिमा 1.5 महिनामा पुग्दैछौँ त। त्यसकारणले त्यतापट्टि त्यो कुरालाई मैले यहाँ स्मरण मात्रै गराउन खोजेको, यो आधारबाट हामीले अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई लाग्छ। अर्को यो कार्यक्रममा भोलि पनि पर्सि पनि तीन तहको सरकार भए हुनाले दुई तहसँग सम्बन्धित कुरा पनि निरन्तर रूपले यो नीति तथा कार्यक्रममा उल्लेख गरिन्छ नै। कार्यान्वयन नहुँदासम्म त्यो निरन्तर उठाइरहनै पर्ने हुन्छ। कतिपय मान्य सदस्यले यहाँ बुदा दफा पनि भन्नुभएको एउटा अवस्था छ, यो त फलानु कार्यक्रममा पनि थियो, फलानु कार्यक्रममा पनि थियो, यो वर्ष पनि थियो, त्यो वर्ष पनि थियो भनेर भनिरहनु भएको छ। यसो हेर्दा त्यो जायजको कुरा हो, तर हामीले सङ्घीय सरकारसँग गरेका अपेक्षाहरूका विषय यदि यसमा उल्लेख छन् भने जबसम्म ती अपेक्षाहरू पुरा हुँदैनन् तबसम्म त्यो हामीले लेखिरहनु पर्ने हुन्छ, भनिरहनु पर्ने अवस्था रहन्छ। त्यस्ता विषयहरूले निरन्तरता पाउँछ, पुरानो भए पनि त्यो हामीले छोड्न सक्दैनौँ। यस आधारबाट साथीहरूले बुझ्ने कुरा चाहिँ गरिदिनु भयो भने बुझाइमा एकरूपता आउँछ। उदाहरणका निम्ति सुर्खेतको एयरपोर्टबाट हवाई सञ्चालन गर्ने कुरा, सुर्खेतको एयरपोर्ट विस्तार गर्ने कुरा, यसले निरन्तरता पाइरहेछ, निरन्तरता पाइरहन्छ। यो हाम्रो आफ्नो मात्रै पहल र गच्छेबाट हुने कुरा होइन, यो पनि म यहाँ प्रश्न पार्न चाहन्छु। सुर्खेत विमानस्थल विस्तार गर्ने भनेको हाम्रो आफ्नो पहल कदमी र हाम्रो एकल प्रयासबाट र एकल धनराशिबाट वा बजेटबाट यो विस्तार गर्ने योजना यसमा सारिएको होइन। त्यो विगतमा पनि र आज पनि, भलै विगतको भन्दा यसचोटिको सरकारले अङ्कमा छ कि छैन हेर्न बाँकी छ, अक्षरमा चाहिँ के लेखिरहेछ त भन्दा प्रदेश सरकारसँग सहकार्य गरेर सुर्खेत विमानस्थल विस्तार गरिनेछ। यसमा हामी कोही पनि, म चाहिँ प्रश्न पार्न चाहन्छु कि अब यसको नाममा हामीले यद्यपि एकचोटि प्रदेश सरकार र सङ्घीय सरकार आधा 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 आधी लागत सहभागिताका आधारबाट एमयु गरिएको प्रोजेक्ट हो यो, त्यो कुरा सङ्घले उठाउन सक्छ। त्यति बेला पनि म चाहिँ लागत सहभागिताको पक्षमा होइन, तर कर्णाली प्रदेश जस्तो सङ्घीय सरकारले विशेष रूपले हेर्नुपर्ने ठाउँमा लागत सहभागिताको योजनामा जाने कुरा अलि हतारो हुन्छ भनेर त्यति बेला सही गर्ने साथीहरूलाई सल्लाह दिएको अवस्था हो। तर सरकारले गरिसकेपछि त्यसको अधिकतम कार्यान्वयन गर्ने कुरा गरियो, पछि त्यसले निरन्तरता पाउन सकेन। आज पनि त्यो के सङ्घीय सरकारको नेतृत्व र अगुवाईमा त्यो काम अगाडि बढे हाम्रो गच्छे अनुसारको हाम्रो सहभागिता हुन्छ। यदि उसले बढेन भने यो लेखिने कुराले निरन्तरता पाउँछ। अर्को साथीहरूले यहाँ भन्नुभएको छ, यहाँ लेखिएकै छ त, बन्ने सुर्खेतमा हो, प्रादेशिक विमानस्थल अन्तत बन्ने भयो, पाउँदै पाइँदैन, बन्दै बन्ने त नभनौँ, तर त्यसको अध्ययन गर्दा उपयुक्त ठाउँ कहीँ हो भने त्यो सुर्खेत जिल्ला हो। सुर्खेत जिल्लामा जहाँ उपयुक्त छ, जहाँ अध्ययन भइरहेछ, त्यसको अर्को कहाँ विकल्प हुन्छ र? त्यो हामीले विगतमा पनि यही कुरा लेखेका थियौँ। यसचोटि पनि विगतमा सङ्घीय सरकारले यो कुरालाई आफ्नो कार्यक्रमभित्र पारेको थियो, अहिलेको सङ्घीय सरकारले त्यो आफ्नो कार्यक्रमभित्र पारेको छैन। तर हामीले हाम्रो माग भविष्यका लागि हामीले यहाँ उल्लेख गरेको एउटा स्थिति रहिआएको अवस्था छ। अर्को सुर्खेतबाट विमानस्थल के माथि हिमाली जिल्लामा गर्ने कुरा पनि हामीले केही छलफल गऱ्यौँ, केही प्रयत्न गऱ्यौँ। यो स्थापनाकालदेखि यो शीर्षकमा बजेट छुट्याउँदै आएको एउटा अवस्था छ, तर कार्यान्वयन त्यति प्रभावकारी हुन सकिरहेको छैन। अब कार्यान्वयन प्रभावकारी हुन सकिरहेको छैन भनेर यो छोड्न सकिने विषय छैन। योभन्दा अगाडिको सङ्घीय सरकारसँग एउटा आकारमा ग्रहण गर्ने गरी छलफल चलेको एउटा अवस्था थियो। भदौ 23 र 24 गतेको घटनापछि अहिलेसम्म बनेको सङ्घीय तहको सरकारसँग यो विषयमा छलफल भएको अवस्था छैन। तर अस्ति सम्माननीय प्रधानमन्त्रीसँग छलफल गर्दा कर्णाली प्रदेश सरकारका तर्फबाट उठाएका विषयहरूमध्येको एउटा प्रमुख विषय यो थियो नै। त्यसकारणले मैले माननीय सदस्यहरूलाई के भन्न चाहन्छु त भन्दा कतिपय विषयहरूले निरन्तरता पाउँछ, अगाडि बढ्ने एउटा परिस्थिति रहन्छ, यो उठाइरहनु पर्ने एउटा परिस्थिति रहिरहने स्थिति रहन्छ। अब यहाँ साथीहरूले मलाई पनि त्यसले फलदायी नै भएको छ, महत्त्वका साथ उठाउनु भएको छ। अब यस्तो हुने रहेछ कि आफूलाई अब स्वाभाविक हो, यो दस्तावेज छ, दस्तावेजमध्ये आफूलाई चाहिएको चिज उद्धरण गर्यो, बाँकी चिज पढ्नेले थाहा पाउने भए, सुन्नेले त जसले सुनायो त्यही सुन्ने कुरा रहने भयो। त्यस कारणले मैले विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा माननीय सदस्यजीहरूले भने जस्तै एकदम चाहिँ हुने खानेका लागि मात्रै केन्द्रित अनि बाँकी आधारभूत जनताका पक्षमा बिर्सिएको, नबोलेको, ध्यान नदिएको जस्ता जो टिप्पणीहरू गर्नुभएको छ त्यो यथार्थमा त्यति आधारित होइन कि गलत त कसरी भनौँ। म जत्तिकै साथीहरूले यहाँ विचार व्यक्त गर्नुभएको छ, सबैको एउटा भनाइ छ कि कृषि हाम्रो कर्णाली प्रदेशको प्रमुख कुरा हो भने 2 वर्ष भयो, यो गएको वर्ष र यो वर्ष दुईटा कुरा समावेश गरेर छलफलमा बहस गरेको। यसको मतलब जो अहिले कृषि पेसामा संलग्न हुनुभएको छ उहाँहरूलाई प्रदेश सरकारका तर्फबाट दिइने वा दिइआएको सेवा सुविधा वा सहुलियतमा कुनै कटौती गर्ने कुरा यहाँ उल्लेख छैन। तर त्यो कुरालाई भन्दा मान्य सदस्यहरूले सरकारलाई सचेत पनि बनाउनु भएको छ, त्यसलाई म धन्यवाद पनि जान्न चाहन्छु। तर म सरकारका तर्फबाट भन्न चाहन्छु कि हो, मान्य सदस्यले हाम्रो भूगोलमा एकै ठाउँमा एउटा व्यक्तिको त्यति जमिन हुन्न, हाम्राले हाम्रो कर्णालीमै रहेकाहरूले त्यो पेसालाई मूल पेसा बनाएर गर्ने अवस्था देखिँदैन। त्यसो हो भने सबैले 5 हेक्टरको कुरा गर्छन् त्यो होइन, तर कोही न कोही कर्णाली प्रदेशको ले लिएको नीतिका आधारबाट कोही न कोही एक व्यक्ति आएर वा कुनै कुनै एउटा व्यक्ति वा व्यवसाय आएर हामीले दिएको सुविधाका आधारबाट त्यो व्यावसायिक खेतीको थालनी गर्ने यदि तारतम्य मिलाउँछ भने कृषि क्षेत्रको विकासका निम्ति, व्यवसायीकरण गर्नका निम्ति त्यसले केही न केही सहयोग पुग्छ कि, त्यसो किन नगर्ने भन्ने उद्देश्य हो। यसको मतलब 5 हेक्टर सम्झिसकेपछि निमुका गरिब जो किसान पेसामा सामेल हुनुहुन्छ उहाँलाई प्रदेश सरकारका तर्फबाट गरिआएको सेवा सुविधा वा सहुलियत वा ध्यान केन्द्रित हुने कुराबाट प्रदेश सरकार विमुख छैन, विमुख हुँदैन, छैन, विमुख हुँदैन। यति म चाहिँ यहाँ सबैलाई प्रश्न पार्न चाहन्छु। जमिनको क्षेत्रफल एकको गराउँछ कि धेरैको गराउँछ त्यो व्यवसायीले सरसल्लाह गर्ने कुरा हो। अघि एउटा आछ, उत्पादन एउटा, स्वामित्व अनेक, यो कुरा ठिक छ। हामी कहाँ चाहिँ के हो त भन्दा हिजो डोको बोक्ने चलन थियो, डोको आफ्नो ठाउँको उत्पादनले पनि भरिन्थ्यो। आज डोको विस्थापित भयो, डोकाका ठाउँमा मालगाडी आयो, मालगाडीलाई भारी पुग्ने उत्पादन किसानको नहुँदा बजारमा पुग्न सक्दैन, ऊ विस्थापित भएको एउटा अवस्था छ। त्यसकारणले म सबैलाई त्यो अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को एउटा यहाँ धेरै र थोरै होला, केही न केही त निर्यात भएकै छ त कृषिजन्य वस्तुहरू। यहाँ एउटा उद्देश्य राखियो, किन निर्यात राखेको? ऊ त्यहाँ छिन्चुमा जानुभयो भने एउटा व्यवसायीले अदुवा बेसार उल्लेखनीय मात्रामा निर्यात गर्ने गरेको अवस्था छ। हामी त्यो बाटो समाएको त्यतातिर जाउँ। आजै हामी आत्मनिर्भर भइहाल्छौँ भन्ने होइन। आत्मनिर्भर हुनाले आफ्नो पेसाबाट मात्रै आत्मनिर्भर हुने कुरा होइन नि। अहिले त अघि मान्य सदस्यले भन्नुभयो नि, कोही 3 महिना, कोही 4 महिना, कोही बेरोजगार भए हुनाले अन्यत्र जानुपर्ने एउटा परिस्थिति रहिरहेको एउटा अवस्था छ। ती सबैलाई आफ्नै ठाउँमा आत्मनिर्भर भएर आफ्नै घर आँगनमा बस्ने परिस्थिति निर्माण गर्नका निम्ति कृषि पेसालाई त्यो ढङ्गले विकास गर्ने उद्देश्यका साथ, सोचका साथ यो कुरा यहाँ लेखिएको कुरा खालि छलफलका निम्ति मैले केही आफ्ना धारणा तपाईँहरूका बिचमा राखेँ। यो अर्थमा बुझियो भने भिन्नताका आधारबाट बुझ्नुपर्ने एउटा अवस्था म त्यस्तो देख्दिनँ। अर्को अघि एकजना मान्य सदस्यले भन्नुभयो, यो नीति तथा कार्यक्रमको विस्तृतीकरणलाई यसलाई बुझिदिनु भयो भने तपाईँले भनेको कुरा साँचो कुरा हो। यसलाई नै अन्तिम दस्तावेज, यद्यपि यो निर्देशित गर्ने दस्तावेज चाहिँ हो, यसले बजेटलाई निर्देशित गर्नुपर्ने हुन्छ, बजेटले यसलाई बोक्नुपर्ने अवस्था रहन्छ, तर यसमा लेखिएका आशय मन र उद्देश्य अनुसार विस्तृतीकरणका हिसाबले यो प्रदेशसभाभित्र बजेट प्रस्तुत हुन त बाँकी नै छ। तर एकजना मान्य सदस्यले मेरो पनि मनलाई आकर्षित गर्ने गरी विचार व्यक्त गर्नुभयो, हामी सबलाई छोडियो, यो प्रदेश सरकार दलितको शब्दै सुन्न चाहन्न। के त्यस्तो अवस्था हो र? के त्यस्तो स्थिति हो र? त्यो भन्नुहुने मान्य सदस्यलाई यो नीति तथा कार्यक्रमको 24 नम्बर बुँदा प्रति म ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ लेख्नुपर्ने, भन्नुपर्ने, विषयलाई प्रवेश गराउनु पर्ने कुरा, त्यहाँ चाहिँ लैङ्गिक समानताको कुरा, समावेशीकरणको कुरा, त्यहाँ चाहिँ दलितको कुरा, अल्पसङ्ख्यकको कुरा, राउटेको कुरा, महिलाको कुरा, हामीले हिजो जे कार्यक्रम सञ्चालन गर्दै आएको थियौँ ती कार्यक्रमको निरन्तरताको कुरा त यहाँ गरेकै छ त।
त्यसकारणले मान्य सदस्यज्यूहरूलाई मेरो तर्फबाट के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, अब कतिपय रचनात्मक ओझेल परेका कुरा पनि यहाँ उठाउनु भएको छ, त्यसलाई हामी पक्कै पनि बजेट बनाउँदा त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने अवस्था रहन्छ, त्यो आधारबाट जाने एउटा स्थिति बन्न सक्ने एउटा अवस्था रहन्छ। तर मान्यज्यूहरूले भने जस्तै ठाउँ विशेष, व्यक्ति विशेष, समुदाय विशेषका आधारबाट जो कुरा राख्नुभएको छ, अवस्था त्यस्तो हो जस्तो मलाई लाग्दैन। यो आधारबाट हामी जानुपर्ने अवस्था रहन्छ। अर्को हाम्रो संरचनाका सम्बन्धमा पनि मान्य सदस्यहरूले उठाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु। संरचना पुनर्संरचित गर्ने भनेको नयाँ बनाउने कुराको ढोका बन्द गर्ने कुरा होइन। त्यस्तो बुझियो भने समय सापेक्ष अगाडि बढ्न सकिन्न। समय सापेक्ष नयाँ आवश्यक परेका संरचना पनि बनाउने हो, तर आजसम्म रहेका जो संरचनाहरू छन् तिनी आजको समय सापेक्ष भूमिका निर्वाह गर्ने अवस्था छैन भने त्यसलाई पुनर्गठित वा पुनर्संरचित गर्ने कुराको नीति सरकारले लिएको। अब मन्त्रालय अब यतिका अलि मन्त्रालयसम्म पुनर्गठित गर्ने कुरामा सबै सक्रिय हुने स्थिति बन्यो, वा जसले फाइल उठाउनुहुन्थ्यो, जसले टिप्पणी उठाउनुहुन्थ्यो, तर त्योभन्दा तलका संरचना पुनर्संरचित गर्ने कुराको गति कमजोर भएको छ। त्यो भनेको निर्देशनालयहरू पुनर्संरचित गर्ने कुरा थियो भनिएको थियो, तर त्यो गति अलिक कमजोर भएको छ। यस कारणले कि जसले त्यो प्रारम्भबाट फाइल पुर्याउने रहेछ त्यो उहाँहरूका निम्ति वा कतिपयका लागि असजिलोको अप्ठ्यारो रहँदो रहेछ। त्यसकारणले म माननीय सदस्यज्यूहरूलाई सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि समय सापेक्ष हामीलाई चाहिएका नयाँ संस्थाहरू निर्माण हुन्छन्। कतिपय संस्थाहरूको आजै यहाँ के छ छलफल गर्ने कि कतिपय हाम्रा कामहरूलाई कतिपय माननीय सदस्यहरूले भन्नुभएकै छ त 5वटा मन्त्रालय चलाए पुग्छ भनिरहनु भएकै छ। यसो हेर्दा त्यसलाई खण्डन गर्न पर्ने अवस्था पनि म त्यस्तो देख्दिनँ। तर त्यस्तै तल कतिपय जिल्ला कार्यालयहरू काम त गरिरहेछन्, तर त्यो हाम्रो आवश्यकताभन्दा त्यति बेलाको जनशक्तिको आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले पनि कतिपय कार्यालयहरू स्थापना भए कि भन्ने व्यवहारबाट त्यस्तो देखिने एउटा स्थिति रहन्छ। त्यस कारणले यो त विरोधाभास भएन र एकातिर बन्द गर्ने भन्ने, एकातिर चाहिँ यही नीति तथा कार्यक्रममा यो संरचना ल्याउँछु, त्यो संस्था गठन गर्छु भन्ने कुरा एक आपसमा विरोधाभास भयो कि भन्ने अर्थबाट बुझ्ने कुरा भन्दा मलाई लाग्छ कतिपय असान्दर्भिक रहेका संस्थाहरू पुनर्गठित हुन्छन् र कतिपय समय सापेक्ष जरुरत र आवश्यकता भएका संरचनाहरू निर्माण हुन्छन्। यसरी बुझ्ने कुरा गरियो भने मलाई लाग्छ हाम्रो बुझाइमा एक ठाउँमा हामी आइपुग्न सक्ने एउटा परिस्थिति रहन्छ। यो कुरा म यहाँ राख्न चाहन्छु। अब सबैको अर्को धेरैले बोल्नुभएको योजना छनौटका सम्बन्धमा साथीहरूले नै भन्नुभएको कुरा चाहिँ त म फेरि त्यो दोहोऱ्याउन चाहन्न, तर हिजोको भन्दा आज हामी सहितको सहभागिताबाट यो विषय छलफल गर्ने परिवेश त बन्यो नि। म धेरै भयो भन्दिनँ अहिले। त्यसमा हाम्रो सहभागिता जस्तोसुकै भए पनि संलग्नता छ त, तर आफ्नो संलग्नता सहित यो तहसम्म आएको प्रक्रिया र विधिलाई संलग्न हुने साथीभाइहरूले नै वा मान्य सदस्यज्यूहरूले नै के भन्ने के मूल्याङ्कन गर्ने त्यो साथीहरूलाई नै मान्य सदस्यहरूलाई नै छोडिदिएँ मैले उहाँहरूलाई नै छोडिदिएँ। आफूसहित संलग्न भएर यो तहसम्म आइसकेको कुरालाई अघि यहाँ के के भन्नुभएको छ म त्यसलाई दोहोऱ्याउन चाहन्न। त्यसलाई के भन्ने के छलफल गर्ने छलफल गरौँ। अझै हामीले यसमा ढङ्ग पुर्याउनु पर्ने अवस्था छ।
यो औपचारिक सम्मानित सभा हुँदाहुँदै पनि अनुभव र का आधारबाट अझ खुला खुलस्त कुरा गर्दा मान्य सदस्यहरूले अन्यथा मान्नुहुन्न भने मैले परिवार सम्झिएर अलि बुझिने भाषामा पनि धेरै कुरा भन्न सकिन्छ। तर त्यसलाई फेरि औपचारिकतातिर लानुभयो भने के हुन्छ, कहिलेकाहीँ ए बेकार पो भनिएछ भन्ने स्थिति पनि रहन्छ। आज हाम्रो समस्या भनेकै योजना छनौट नै हो। सबैले ठुला ठुला विकासका कुरा गर्ने कुरा गर्छौँ, मन्त्रालयका पनि योजना 20 लाख 30 लाखकै छन्, भौतिकका बाहेक, त्यो पनि कानुनले नि तोकेका कारणले, नतोकेको भए कहाँ पुग्थ्यो। हामी सबैले पनि भेट हुँदा सानाकै पैरवी गरिरहेको अवस्था छ, सिफारिस गर्दा सानाकै कुरा गरिरहेको अवस्था छ। यसको मतलब कर्णाली जस्तो विकट र भूगोलको यो चाहिँ विशालतामा साना साना योजना चाहिन्छन्, त्यसमा म पनि सहमत छु। तर हाम्रो समस्या भनेको योजना छनौट नै हो। हाम्रो जिल्ला तहका प्रदेशका कार्यालयहरूको जो सदस्य सचिव हुनुहुन्छ, कार्यविधिमा लेखियो मङ्सिरसम्म स्थानीय पालिकाले दिने, फागुनसम्म स्थानीय प्रदेशमा रहे जिल्लामा रहेको प्रदेश कार्यालयको जो सदस्य सचिव छ त्यसले प्रारम्भिक अध्ययन गरेर प्रारम्भिक रिपोर्टका आधारबाट त्यो समितिमा छलफल गर्ने, त्यसबाट केही छाँटकाँट गर्न सकिन्छ कि भन्ने उद्देश्य कार्यविधिमा लियो। तर अहिले पनि यो योजना छान्ने, प्रारम्भिक अध्ययन गर्ने काम पनि मेरो काम हो भन्ने तहमा बुझेको कार्यालय प्रमुख फेरि भनिदिनु होला, त्यस्तो बुझेको थियो भने के हेरेर बसेको, नियन्त्रण गर्ने त ठाउँको त प्रमुख मान्छे तपाईँ नै त हो नि भनिदिनु भयो भने मलाई गाह्रो पर्छ। म त्यस्तो देख्छु। उनीहरूको बुझाइ के छ भने बजेट आएको काम ठुक्क कार्यान्वयन गर्ने बाहेक अरू लेखाजोखा हिसाब किताब गर्ने, योजना बनाउने, रिपोर्ट गर्ने, अध्ययन गर्ने कुरालाई आफ्नो कार्यक्षेत्रभित्र नमान्ने एउटा परिस्थिति छ। हिजोको भन्दा आज अलि फराकिलो छ। मैले समन्वय परिषदको पनि बैठक गरिरहेको छु, स्थानीय तहका जनप्रतिनिधिहरूको भेलाको बैठकमा पनि म गइरहेको छु। हिजोको भन्दा आज दुई तहको प्रतिनिधिको बिचको सम्बन्ध अलि समधुर, अलि एकै ठाउँमा बसेर छलफल गर्न सकिने तहको अवस्था त देखिन्छ प्रारम्भिक तहमा, तर हामीले सिफारिस गरेको योजनाहरू, छनौट गरेका योजनाहरूको अधिकांश योजनाको स्थानीय तहका सरकारहरूले अपनत्व लिने अवस्था छैन। गर्नुपर्ने ती छ, अपनत्व लिने अवस्था छैन। योजना हामीले साझा पहिला पहिला त हुन्थ्यो नि, एउटा पालिकाको भएपछि त्यो त्यहाँको के सङ्घीय प्रतिनिधि, के गाउँपालिकाको अध्यक्ष, के जिल्ला समन्वय समितिको एउटै एउटै हुन्थ्यो। तर आज प्रतिनिधि पछि योजनाहरू पनि बेग्ला बेग्लै हुँदा कार्यान्वयन र योजनाको सर्वमान्यतामा चाहिँ समस्या देख्छु। त्यसकारणले यसका बावजुद पनि हामीले कार्यान्वयनको जुन पाटो अवलम्बन गऱ्यौँ, म स्मरण गराउन चाहन्छु, भर्खर म मुख्यमन्त्री भएको थिएँ, त्यति बेलाको माओवादी र नेकपा एमालेको सहकार्य थियो, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा थियो। के लाग्यो अब त्यति बेला कि बजेट प्रस्तुत गरिसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट के आयो भने प्राथमिकताको एकमात्र माग 30 लाख भन्दा माथिका सबै योजनाहरू टेन्डर गर्ने कुरा हुन्छ, अगाडि बढ्ने कुरा हुन्छ, हुन्न, हाम्रो माग त यो भन्नुभयो। हामीले हुन्छ भन्यौँ। अब के कारणले त्यो माग कोइन गर्यो त्यो अब त्यो त्यति बेलाको साथीहरूले जान्ने कुरा हो। यद्यपि त्यो मागसँग र त्यति बेला होइन, म प्रारम्भदेखि नै मेरो मनको कुरा पनि सहयोग पुग्ने कुरा नै थियो त्यो। किनकि म जति बेला कुनै नियम थिएन, कार्यविधि थिएन, तर बजेट धेरै थियो त्यति बेलाको सरकार, यद्यपि अघि हाम्रो पूर्वक्ता साथीले मुख्यमन्त्री नभए पनि कमिटीको नेता त 3 वर्ष पनि हुनुहुन्थ्यो भनेर पुनरावृत्ति गराउनु भएको छ। त्यसलाई अहिले मैले कमिटीका हिसाबले त मैले अस्वीकार गर्दिनँ, भूमिकाका हिसाबले के थियो। हाम्रो बिन्दामान मान्यजी यहाँ हुनुहुन्छ, वीरबहादुरजी हुनुहुन्छ, एउटै पार्टीमा थियौँ, उहाँसँग उहाँले बुझ्नुभयो भने असली कुरा थाहा पाउनुहुन्छ, तर बाहिरबाट हेर्दा उहाँले भनेको कुरा पनि साँचो कुरा हो। त्यस्तो अवस्था थियो। त्यस कारणले म आज साथीहरूसँग के अनुरोध र आग्रह गर्न चाहन्छु भने अधिकांश साथीहरूले नीति त कार्यक्रम ठिकै छ, तर यो अब बजेटमा कसरी आउँछ, बजेटमा कसरी आउँछ भन्नेहरूको सङ्ख्या उल्लेखनीय छ। त्यसलाई सबै मन्त्रीज्यूहरूले र अर्थमन्त्रीज्यूहरूले मैले जस्तै सुन्नुभएको छ होला जस्तो लाग्छ। यो पाटोमा चाहिँ हामी सबैले हेक्का र ध्यान राखौँ भन्ने कुरा सभामुख मार्फत यो सभामै म अनुरोध र आग्रह गर्न चाहन्छु। यो हामी सरकारमा रहेका जो छौँ माननीय सदस्यहरूज्यूहरूले भनेको कुरामा हामी सरकारमा रहनेहरूले हेक्का राख्नुपर्ने विषय नै हो। यति चाहिँ मैले भने है, यति चाहिँ मैले भन्नुपर्ने हुन्छ। गएको बजेट, अब बजेट निर्माणका आफ्ना तरिका प्रक्रिया हुन्छन्। बजेटको अध्ययन गर्दा मान्य सदस्यज्यूहरूले भन्नुभएका कतिपय कुराहरू बेठिकै भन्नुभयो भन्ने ठाउँमा म पनि छैन। तर अब मान्यजीहरूले जे जे भन्नुभएको छ सबैका माग र समान ढङ्गले, यसको मतलब फेरि असमान गर्नेतिर बाटो लागेछ भन्नु होइन, नभन्नु होला, किनभने बजेटको सीमाका कारणले सम्बोधन गर्न नसकिने अवस्था पनि छ। तर अङ्कको वितरण गर्दा र छनौट गर्दा प्रदेशसभामा व्यक्त भएको भावनालाई हामीले अधिकतम मेहनत गरेर आफ्नो क्षमता प्रस्तोता अर्थमन्त्री भए पनि त्यो मन्त्रालयहरूको सङ्गालोको दस्तावेज हो। अर्थमन्त्रीको वा मुख्यमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ, तर त्यो सबै मन्त्रालयको सङ्गालोको दस्तावेज भए हुनाले माननीय सदस्यज्यूहरूले जे यहाँ व्यक्त गर्नुभएको छ त्यो कुरामा हामी सरकारमा रहनेहरूको ध्यान गएकै छ। अझ गम्भीरतापूर्वक ध्यान गएर प्रस्तुत गर्ने दस्तावेजप्रति हामीले सभामा बोलेको सल्लाह, सरकारलाई सल्लाह सुझाव दिएको आधारबाट न्यूनतम रूपमा सरकारले प्रयत्न गरेको अनुभूति हुने गरी हामीले काम गर्नुपर्ने कुराप्रति सरकारको ध्यान गएको कुरा म तपाईँहरूसँग यहाँ राख्न चाहन्छु। अर्को एउटा यहाँ मूलत चाहिँ कृषिसँग सम्बन्धित, अर्को चाहिँ स्वास्थ्य, शिक्षा र समावेशीकरणका सम्बन्धमा धेरै विषयहरू उठेको एउटा अवस्था थियो। मैले कतिपय कुराहरू बताएँ। एउटा अर्को पनि प्रश्न पारिदिउँ अब यहाँ चाहिँ। यद्यपि यो गएको सभामा पनि यो चर्चा भएको थियो, गएकै सभामा पनि त्यो विषय प्रवेश गराएर छलफल गरेको विषय हो, प्रदेश अस्पताललाई कसरी लैजाने भन्ने सन्दर्भमा। अहिले पनि हाम्रा बिचमा के छ भने यत्रो चाहिँ भीमका आए, किन प्रदेशले दिने, कहीँ कतैबाट सङ्घले लान्छ भन्ने लगे पनि हुन्थ्यो भन्ने सोच र दृष्टिकोण पनि देखिन्छ। अहिले नै त्यस कुरामा त्यस्तो गर्नु त्यो हतारो हुन्छ वा त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। प्रदेश सरकारको अहिले जे सहयोग छ त्यो सहयोगलाई कायम राखेर बाँकी क्रियाकलाप वा आफै आत्मनिर्भर बन्ने कुरा कसरी सम्भव हुन्छ भन्ने विषय यो छलफलको विषय बनाएर डाक्टर भवन कोइरालाको एउटा समिति बनाएर त्यो अध्ययन प्रतिवेदनका आधारबाट दिएको निचोड र निष्कर्षका आधारबाट गएको नीति तथा कार्यक्रममा यसका बारेमा केही कुरा उल्लेख गरिएको थियो। तर एक वर्ष अरू कुरा गर्न सजिलो रहेछ। अघि स्याउ विकास बोर्डको पनि कुरा आइरहेछ, अरू पनि आइरहेछ। हामी हुन त यो 2 दिनमा बनाउन सकिन्छ, 5 दिनमा बनाउन सकिन्छ वा चाह्यो भने चाँडै पनि बनाउन सकिन्छ भन्ने कुरा एक हदसम्म सही हुँदा हुँदै पनि हामीले त्यो विधेयक प्रस्तुत गर्न सकेनौँ। फेरि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने भएपछि हामीले हिजो के हो त भन्दा रिपोर्टका आधारबाट भनेका थियौँ, आज रिपोर्ट आइसकेको छ, निर्णय गरिसकेको आधारबाट हामीले ऐन बनाउने कुरा गऱ्यौँ भन्ने छ। अब एउटा गत साल पनि उठाउनु भएको थियो, फेरि पनि उठाउनु भयो, उठाएपछि फेरि पनि भन्नुपर्ने भयो। म मुख्यमन्त्री थिएँ, तँलाई सोधेका थिएँ, त्यति बेला नाइ भन्ने, अहिले आफै मुख्यमन्त्री हुने, आफैले किन ल्याउने जस्ता कुरा गर्नुभयो। मलाई लाग्छ यसमा धेरै चर्चा गरिरहनु पर्ने अवस्था म त्यस्तो देख्दिनँ, किनभने त्यो विगतमा पनि हामीले छलफल गरेको र आज पनि फेरि के हो त भन्दाखेरि यो छलफलमै हुँदा हामीले जे सोचिरहेका छौँ, चिकित्सा आयोगले प्रदेशको तहमा बनेका प्रतिष्ठानहरूका बारेमा जे सरसहयोग गर्नुपर्ने हो त्यो चाहिँ हामीले ऐन बनाउने भन्दा भन्दै पनि छलफल गर्नुपर्ने अवस्थाको स्थिति चाहिँ म देख्छु। फेरि त्योभन्दा अगाडि चिकित्सा आयोगले सङ्घीय प्रतिष्ठान र प्रदेश प्रतिष्ठानलाई विभेद नगरिकन उच्च शिक्षा हासिल गर्ने चिकित्सकहरूलाई दिने छात्रवृत्ति जुन उपलब्ध गराउने कुरा थियो, अहिले पछिल्लोचोटि प्रदेशका प्रतिष्ठानहरूले त्यो छात्रवृत्ति प्राप्त गर्न नसक्ने व्यवस्थाका बीचबाट हामीले कसरी अगाडि बढ्ने कुरा छ। अर्को अब अहिलेसम्म त आइरहेको छैन, प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज खोल्ने उद्देश्यका आधारबाट विगतका प्रदेश सरकार सङ्घीय सरकारले योजना सारेको, बजेट कार्यान्वयन गरेको एउटा स्थिति थियो। तर अब अहिलेकोले त्यो तिनै ठाउँका लुम्बिनीको, मधेसको र कर्णालीको मेडिकल कलेज स्थापना गर्ने अफिस खारेज गर्ने कार्यालयभित्रको सूचीभित्र देखेको एउटा अवस्था छ। यस्तो अवस्थामा अझ हाम्रो मेडिकल शिक्षालाई कसरी अगाडि बढाउने कुरा हो, अझ आगामी दिनमा एक आपसमा छलफल गरेर अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। यो आधारबाट हामीले कुरा गर्नुपर्ने एउटा अवस्था देखिन्छ भन्ने लाग्छ। अर्को त्यसमा म पनि सहमत छु। मैले पनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन सरसर्ती मैले पनि हेरेँ। यद्यपि बेरुजी फर्स्यौट गर्ने कुरामा सरकारी संरचनाको नै महत्त्वपूर्ण भूमिका हुन्छ, उनीहरूले नै त्यसको क्रियाशीलता, त्यसको पहलकदमी गर्नुपर्ने एउटा अवस्था रहन्छ। यो वर्ष जे जे कारणले भए पनि बेरुजी बढेको छ, उदासीनताका कारणले हो कि वा लेखापढी नै वा काम कारवाही नै बेठिक भएर गरेको हो कि, त्यो त महालेखा परीक्षकको प्रतिवेदनको कार्यान्वयनको तहमा जाँदा टुङ्गो लाग्ने एउटा परिस्थिति रहन्छ। तर जे किसिमको महालेखा परीक्षकले बेरुजीको जे अवस्था औल्याएको छ त्यसलाई प्रदेश सरकारले गम्भीरतापूर्वक लिएको छ। माननीय सदस्यज्यूहरूले पनि विचार व्यक्त गरेर त्यसलाई ध्यान आकर्षण गराउनु भएको छ। सार्वजनिक लेखा समितिले मेहनतपूर्वक काम गरिरहेको एउटा अवस्था छ। मलाई लाग्छ त्यतापट्टि चाहिँ प्रदेश सरकार जे भनिरहेको छ र सार्वजनिक लेखा समिति र प्रदेशसभाका माननीय सदस्यहरूको जे सोच छ त्यसअनुसार मलाई लाग्छ प्रदेश सरकारका संरचनाहरूले त्यो कामको जिम्मेवारी पुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। त्यो आधारबाट अगाडि बढ्ने कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्तमा अस्ति विशेष समयमा पनि हाम्रो समपूरकको योजनाका सन्दर्भमा कुरा उठाउनु भएको थियो। आज पनि माननीय भीमप्रकाश शर्माले र अरू मान्य सदस्यहरूले उठाउनु भएको एउटा अवस्था छ। यो सभालाई मैले जे हो त्यो कुरा पछि जे भन्नु होला त्यो तपाईँहरूको ठाउँमा छ, तर जे हो त्यो मैले यहाँ राख्नुपर्ने एउटा अवस्था रहन्छ। सङ्घीय योजना मुताबिक अहिले पहिला 15वटा थियो, गएको वर्षदेखि योजनाको सङ्ख्या 10 बनाएको छ सङ्घीय सरकारले। पहिला वा 2 वर्षभन्दा अगाडि एउटा योजनाको रकमको सीमा 1 अरब जति थियो वा 1 अरबसम्मको एउटा योजनाको सीमा थियो, अहिले त्यो रकमको सीमा 30 लाख 30 करोड पुर्याएको छ। त्यस्तै विशेषकोमा पनि 10वटा र एउटा योजनाको 10 करोडको हिसाबले गरेको एउटा अवस्था थियो। त्यसो हुँदा हामीसँग यो वर्ष वा गएको वर्ष वा जति बेला सिफारिस गर्नुपर्ने हुन्थ्यो, हामीसँग 4वटा योजनाहरू क्रमागतमा थिए। समय सकिसकेपछि समयमा काम गर्न नसक्दा त्यसको सबै जिम्मेवारी प्रदेश सरकारले लिनुपर्ने पूर्व शर्त अनुसारको एउटा क्राइटेरिया थियो। त्यसकारणले हामीसँग चालु रहेका क्रमागत योजना भनेको प्रदेश अस्पतालको ओपिडी भवन थियो, प्रदेश राजधानी संरक्षण कार्यक्रम थियो, गङ्गटे आरुण टुँडा ढाँडखेत थियो, सुर्खेत उपत्यका चक्रपथ थियो। यी चारवटा थिए। यसचोटि मैले योजनाको नाम गरिन हुम्लाको एउटा, जुम्लाको दुईटा, जाजरकोटको एउटा, सुर्खेतको दुईटा गरेर 6वटा योजना हामीले मन्त्री परिषदको बैठकबाट सिफारिस गरेको एउटा अवस्था थियो। त्यो बैठक पनि समस्यामूलक ढङ्गले नै हामीले त्यो काम चाहिँ गरेको एउटा अवस्था थियो। त्यसपछि त्यसको नियम र प्रक्रियाका आधारबाट प्रमाणीकरण गर्ने व्यवस्थामा हाम्रो कुरा त्यसमा रहँदो रहेन रहेछ। अहिले प्रमाणीकरणका सन्दर्भमा केही समस्या वा हामीले पुरा नगरेका कारणले, अझ मैले ठ्याक्क बुझ्न बाँकी छ, हिजो मात्रै बुझेको, हामीले सिफारिस गरेका विशेषहरू त स्वीकृत भएको अरे भन्ने, अरे अहिले म अरेमामै छु है, मैले हिजो मात्रै साथीहरू अर्थसँग सोद्धाखेरि, तर समपूरक यसचोटि हामीले सिफारिस गर्दा गर्दै पनि केन्द्रीय तहको स्वीकृत गरेको कार्यक्रमभित्र नपरेको अवस्था छ। त्यसमा हामीले क्राइटेरिया, मापदण्ड वा अभिलेखीकरण गर्ने वा प्रमाणीकरण गर्ने जो व्यक्ति त्यो खुलेर भन्दा प्रदेशको प्रमुख सचिवले त्यो प्रमाणीकरण र अभिलेखीकरण त्यो प्रविधि मार्फत गर्नुपर्ने एउटा अवस्था रहेछ। सङ्घीय सरकारको योजना आयोगले चाहिँ अन्तिम समयमा नसम्झिएको होइन प्रदेश सरकारलाई, यो पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसको केन्द्रीय उपाध्यक्षले र म अब कर्णालीलाई चिनेको, मसँग पनि चिनेको सङ्घीय प्रधानमन्त्रीको कार्यालयबाट त्यो बैठकमा जाने त्यहाँको सहसचिव एकजना हुनुहुँदो रहेछ। कर्णाली नदेखेपछि बैठक केही समयका लागि रोकिएको पनि अवस्था रहेछ। मसँग उहाँहरूले सम्पर्क गर्नुभएको थियो। अब मैले के गरिदिनुपर्छ, म त तयारै हो, तर तपाईँहरूले पनि सहयोग गर्नु पर्यो कि जुन जसरी भइरहेको छैन भन्ने कुरा गरेको आधारबाट थियो। के कुरा गर्नुभयो त्यो थाहा भएन, तर अब आज आइपुग्दा अब तपाईँहरूले भने जस्तो 3-4 अरब त होइन, 2, 4, अब 6वटा योजनाको 70% हिसाबले 30% त हामीले हाम्रो म्याचिङ फन्डमा राख्नु पर्थ्यो। त्यति योजनाको रकम चाहिँ हाम्रै कारणले भन्नु पर्यो, हामीले प्राप्त गर्न नसकेको अवस्था अघि मान्य सदस्यहरूले यहाँ उठाउनुभयो, नसकेको अवस्था म यहाँ जानकारी गराउन चाहन्छु। अरू कतिपय कुरा यहाँ उठाउनु भएको छ, महत्त्वपूर्ण छ। ती सबै कुरालाई चाहिँ हामीले जो बजेट आउने कुरा छ अझ बुझिने गरी यहाँ त नीतिगत रूपमा विषयवस्तु मात्रै समावेश गर्दा आफ्नो नपरेको, नसमेटेको, छोडेको अर्थमा जो मान्य सदस्यले उठाउनु भएको एउटा अवस्था छ, मलाई लाग्छ त्यो बजेट आइपुग्दासम्म मान्य सदस्यजीहरूले भन्नुभएका यी कुराहरू रहन सक्ने स्थिति रहन्छ। अब अन्तिममा एउटा विषय, यो छलफलकै निम्ति जानकार हुँदाहुँदै पनि एउटा विषय यो नीति तथा कार्यक्रममा नलेखिएको हो, कुनै भुलवश होइन, हटेको पनि होइन, तर छलफलका लागि त्यो कार्यक्रम भनेको अघि उहाँहरूले भने जस्तो एकदम महिलाका विरोधी, छोरीहरूका विरोधी, अझ हुँदा हुँदा त हामी यहाँ यति छौँ तिमीहरू जस्तो कुराको अर्थमा व्यक्त नगर्न, नबुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। पालै पालो हामी सरकारमा गयौँ, पालै पालो दुई लाइन लेखेर कार्यान्वयन नगरेको त यो यथार्थता हो त। म आज राख्न चाहन्छु यो सचेतनतापूर्वक वा सचेतनतापूर्वक भन्नाले थाहा हुँदाहुँदै पनि यो विषय लेखेको नलेखेको हो यसमा, त्यस कारणले कि यो छलफलको विषय बनाऊ। यो आजको पहिलोचोटि होइन, 4 लाइन लेखेर केही करोड पैसा छुट्याएर कार्यान्वयन नगरेको केही वर्ष भयो। आफ्नो ठाउँमा उपायसहित सहयोग माग्न चाहन्छ कि तपाईँहरूसँग पनि उपायसहित यसको प्रभावकारिता, यसको कार्यान्वयनको सक्षमता सहितको सम्बन्धमा एकचोटि छलफल गरौँ। सरकार नकारात्मक हुनुपर्ने केही कुरा छैन, हुने सोच छैन, तर लेख्ने, कार्यान्वयन नगर्ने, छलफल चलाउने कुरा पनि नगर्ने अवस्थाबाट छलफल गरौँ भन्ने हिसाबले यसमा लेखिएको। अब यहाँ मानिसहरूले भन्नुभयो, यहाँ नदेख्न साथ अब कोही समर्थक र कोही विरोधीको अर्थमा नबुझिदिनुहोस्। कतिपय यस्ता कार्यक्रमहरू रहन्छन्, हुन्छन्, न छोड्न सक्ने न कार्यान्वयन गर्न सक्ने यस्तो स्थिति हुँदा यो प्रदेशसभाको साझा विषय बनाउँ, यसलाई छलफलको विषय बनाउँ, यसलाई पक्ष विपक्षको कुरा नगरौँ, छोरा र छोरीको कुरा, महिला र पुरुषको बिचको कुरा, यत्तिको तहमा साथीहरूले यो विषयलाई बुझेर त्यसरी प्रस्तुत हुने कुरामा हतारो नगरौँ। पछि भन्नुभयो भन्नुहोला त, तर हतारो नगरौँ कि यो लेख्ने कार्यान्वयन गर्न नगर्ने जुन अवस्था छ, यो कुरा छलफलको कुराको मात्रै कुरा यहाँ मैले राख्न चाहन्छु। अहिले म छलफल होस्, विषय प्रवेश गराउन सकियोस् कि मान्यजीहरूले भने जस्तो सजिलो भएको भए त्यसले निरन्तरता पाएको पाइ हुन्थ्यो त। यो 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 मै आएको बेला पनि 2 वर्ष भएपछि त हामी त सबै सामेल थियौँ त, गरेनौँ त, लागू गरिएन त, लेखियो मात्रै, त्योभन्दा अगाडि पनि गरिएन त। तर अब यसो लाग्छ त्यही मन्त्रालय सम्हाल्ने साथीहरूको पनि कुरा सुन्दाखेरि चाहिँ अचम्म लाग्यो। त्यस कारणले म साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा यो विषय छलफलका निम्ति यहाँ छ, यसमा तपाईँहरूले आफा गम्भीरतापूर्वक छलफल र कुराकानी गर्ने एउटा परिस्थिति बनाऊ। यो कार्यक्रमको विरोध गर्नुपर्ने, बजेट व्यवस्था गर्न नपर्ने कुरा रहन्न। जे कारणले आजसम्म रोकियो त्यसको समाधान सहित निकास निकाल्नुपर्ने हुन्छ। होइन बाहिरकोले के भन्ला, हिजोको जस्तै फेरि पैसा चाहिँ अलिकता राखौँ, 4 लाइन लेखौँ भन्ने पनि सजिलो उपाय नेपालीको आइहाल्न सक्छ। त्यो गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै गाह्रो छैन। त्यसकारणले यो विषयमा चाहिँ छलफल गरौँ। छलफलका लागि अलि बढी हिजोको भन्दा बढी ध्यान आकर्षण होस् भन्ने हिसाबले यो गरेको एउटा अवस्था छ। अब अन्तिममा महत्त्वपूर्ण सुझाव दिनुभएको छ, नीति मात्रै बनाएर के गर्ने, योजना छनौट गरेर के गर्ने, कार्यान्वयनको अवस्था त शोचनीय नै छ, कार्यान्वयनको अवस्था शोचनीय नै छ। अब हामी योजना राखेर पैसा छुट्याएर योजना खोज्नु, कतिपय त योजना खोज्नुपर्ने अवस्थाको तहसम्मको हाम्रो बजेट विनियोजनको जुन तरिका छ, यो आधारलाई म कुनै त्यसलाई प्रतिष्ठाको विषय बनाइरहेको छैन, बनाउनु पर्ने कुनै म जरुरी र आवश्यकता ठान्दिनँ। यसबाट केही हाम्रा कानुनहरू, केही तरिकाहरू, केही विधिहरू जो उठिरहेछन् त्यसलाई समय सापेक्ष गरिन्छ। अधिकतम मान्य सदस्यज्यूहरूले यहाँ राख्नुभएका सुझावका आधारबाट हामीलाई निर्देशित गर्ने जे ऐन कानुनका व्यवस्था छन् त्यसलाई सुधार गरेर अगाडि बढ्ने कुरामा प्रदेश सरकार जान्छ, अगाडि बढ्नुपर्ने अवस्था छ। कतिपय विगतका योजना यद्यपि सूची घटेको छ, 36वटा योजना थिए, अहिले कारवाही नै गर्नुपर्ने तहका योजनाको सङ्ख्या 14-15 पुगेको छ। त्यो कारवाहीको तहको निर्णय निर्देशनको कुनै अभाव छैन, तर त्यो कार्यान्वयनको तहमा जुन तत्परता र जुन आँट, यो पनि जोखिमवालै यात्रा रहेछ। कारवाही गर्ने भनेको कुरा रातो त्यो चाहिँ कालो सूचीमा राख्ने भनेको त्यो कर्मचारीको जोखिमपूर्ण यात्रा रहेछ। आजको बेलामा जोखिमपूर्ण यात्रामा सामेल गरेर हाम्रा भावना अनुसार काम गरिदिने मान्छेको साह्रै अभाव छ। अब यहाँ त्यसकारणले प्रदेश सरकारका तर्फबाट कुनै मुलाहिजा राखेर तिनलाई संरक्षण गर्ने कुरा गरिएको छैन मान्य सदस्यज्यूहरू, तर कानुनी दायित्व हुँदासम्म, कानुनी जिम्मेवारी हुँदासम्म सरकार हार्ने गरी, सरकार तल पर्ने गरी जाने कुराबाट पनि बच्नु पर्दो रहेछ। एउटा निर्माण व्यवसायीलाई प्रक्रिया पुरा गरेर ठ्याक्क कारवाही गर्नका लागि करिब 6 महिना 7-8 महिना लाग्दो रहेछ प्रक्रिया पुरा गरेर। उनीहरूले कारवाही गर्न चाहन्छन् तर प्रक्रिया पुरा नगरिकन कारवाही गरिदियोस् भन्ने चाहना हुँदो रहेछ कतिपय निर्माण व्यवसायीको, किनकि त्यही कागज लिएर कोर्टमा जानुपर्ने, कानुन काम पनि गर्न नपर्ने, एउटा दफा देखाएर सरकारलाई कमजोर बनाएर शोधभर्ना पनि लिने, त्यो कुराबाट सरकार सजग र होसियार पनि आफ्नो पाटोमा रहनुपर्ने एउटा अवस्था रहन्छ। त्यसकारणले प्रदेश सरकारका तर्फबाट विगतका जे जे गरिए जसरी लगाएर भएको भए पनि अब सरकारको कार्यकाल 1 वर्षको हुने, 2 वर्षको हुने, प्रदेशसभाको समय अवधि 5 वर्ष, 4 वर्ष वा 5 वर्षको भए पनि तर निर्माण व्यवसायीकै समय अवधि 5 वर्ष 6 वर्ष गर्ने गरी हामीले लगाइयो त ठेक्का, फलानाले ठेक्का लाउनु भयो भनेर किन गर्ने, सरकारले लगायो त ठेक्का। अब अहिले समय हुँदाहुँदै पनि अब कामको सेड्युल अनुसार काम नगरेका आधारबाट समय हुँदाहुँदै पनि सेड्युल अनुसार काम नगरेका कारणले तपाईँलाई किन नहटाउने भन्ने आधारबाट पनि हामीले हटाउनु पर्ने अवस्था देखियो। 84सम्म म्याद छ, कतिपय योजनाले 5% पनि काम गरेका छैनन्। अब 84 मात्रै हेर्ने होइन, अब 5% मात्रै हेरेर कारबाही अगाडि बढ्ने कुरा सरकारका तर्फबाट भनिएको छ, तर कार्यान्वयन जुन गतिका साथ हुनुपर्ने हो आफ्नो जिल्लामा जो त्यसलाई अगाडि बढ्ने कुरा छ उहाँहरूलाई आवश्यक चाहिँ मोरल बुस्टअप गर्ने कुरा चाहिँ मा हामीले सहयोग गर्न सकियो भने त्यो गति अगाडि बढ्न सक्छ। त्यसकारणले कारबाही गर्ने भनेको, कानुनी कारबाही गर्ने भनेको त्यो जसले गर्ने हो, जसले सही गर्ने हो त्यसले जोखिम मोल्ने यात्रा रहेछ। किनभने तिनी मान्छे आज त के छन् थाहा छैन, हिजो आफूलाई निकै ठुला बडा भन्नेहरू पनि यसमा रहेछन्। त्यसकारणले त्यो प्रतिकूलता हाम्रा बिचमा छ। यो आधारबाट प्रदेश सरकारले चाहिँ आफ्नो कुरालाई अगाडि बढाउने कुरा गरेको एउटा अवस्था छ। मैले आज अलि खुलाखुलस्त कतिपय व्यवहारिक कुरा, औपचारिकतालाई एकछिन थाती राखेर पनि मैले माननीय सदस्यहरूका बीचमा राखेको छु, त्यसलाई त्यही ढङ्गले सकारात्मक ढङ्गले बुझिदिने कुरा गर्नुभयो भने एउटा ठाउँमा पुगिन्छ, होइन त्यसैलाई नै औपचारिकता ठानेर धारणा र विचार बनाउने कुरा रहेछ भने एउटा ठाउँमा पुग्ने एउटा परिस्थिति रहन्छ। तर म फेरि पनि अनुरोध र आग्रह के गर्न चाहन्छु त भन्दा कार्यान्वयनको पाटो, योजना छनौटको पाटो र छानिएका योजनामा बजेटको अङ्क भर्ने कुरा, यी तिनवटा कुरा हामीले मिलाउनु पर्ने कुरा छ। कति गर्न सक्छु सक्दिनँ त्यो थाहा छैन, तर मैले तपाईँहरूसँग जे विचार राखिरहेको छु त्यस अनुकूलको बजेट बनाउने कुरामा मेरो भूमिका हुनेछ। त्यसअनुसार सरकार लागिरहेछ, हामीले छलफल चलाइरहेको एउटा अवस्था छ। कतिपय हिजैदेखिका कतिपय खाडलहरू आज एकैपटक पुरा गर्न सकिने अवस्था हुँदैन, तर आजको फ्रेस बजेट वितरणकोले थप खाडल बनाउने कुरा नगर्ने कुरामा हामीले चाहिँ होसियारी पुर्याएर अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। यो आधारबाट ध्यान दिनुपर्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र अन्तमा विचार राख्नुहुने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि अनुरोध पनि गर्न चाहन्छु कि यसको अन्तिममा निर्णयार्थ प्रस्तुत गर्ने प्रस्ताव त कार्यसूची अनुसार अगाडि बढ्छ। यहीँबाट म सबैलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले महत्त्वपूर्ण सुझावहरू जो दिनुभएको छ त्यसलाई बजेट निर्माणको सन्दर्भमा समावेश गर्न सकिने कुरा, ध्यान दिनुपर्ने कुराहरू पक्कै पनि सरकारले ध्यान दिन्छ। त्यो आधार तपाईँहरूले भने मुताबिकको कुरालाई समेट्ने कुराको अधिकतम कोसिस प्रयत्न गर्छ। त्यसका आधारबाट यसपछिका प्रक्रियामा सोही अनुसारको विचार र धारणा बनाउनका लागि म सभामुख मार्फत सबैलाई अनुरोध र आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद।